नपुग्दा के छ? कति खर्च लाग्छ? तेरो बाउ बेहोर्न जिउँदछु।
नेपालको सिनेमाको संसारमा कहिलेकाहीँ त्यस्ता फिल्म पनि आउँछन् जसले दर्शकलाई केवल मनोरञ्जन मात्रै होइन, सांस्कृतिक, भावनात्मक र सामाजिक तहमा पनि छोइदिन्छन्। जारी त्यही वर्गको चलचित्र हो। एउटा साधारण दाम्पत्यको सम्बन्ध र परम्पराको बन्धन, लिम्बू संस्कृतिको सुगन्ध, सरल कथा तर ठोस अभिनय सबै मिलाएर बनेको त्यो सिनेमाले दर्शकहरूको मन गहिरोसम्म ततायो। हलहरू हाउसफुल, गाउँदेखि सहरसम्मका दर्शकमा चर्चा। च्याप्रुङको लय जारीले देशभरि एक किसिमको लहर नै ल्याइदिएको थियो। त्यो लहर केवल कथा वा कलाकारकै कारण मात्रै पनि होइन, त्यो कथाको आत्मा, सरलता, यथार्थ र भावनात्मक सरलताले दर्शकहरूको आफ्नै जिन्दगीका टुक्राहरू त्यो कथामा देखे, आफ्नै गल्ती, आफ्नै प्रेम, आफ्नै सामाजिक बन्धन। त्यही सफलतापछि आयो जारी 2 सङ अफ च्याप्रुङ, जुन दर्शकले ठूलो आशा राखे। पहिलो भागले दिएको उचाइ, त्यो ठोस, त्यो यथार्थको बाचा सबै दोहोरिने अपेक्षा थियो। तर सिनेमाको संसार यति मात्रै हुँदैन। जारी 2ले राम्रो ओपनिङ पनि पायो, विशेष गरी पूर्व नेपालतिर हलमा भिड पनि लागे। तर राष्ट्रिय स्तरमा जारी जस्तो जारी 2ले तरङ्ग फैलाउन सकेन, जुन विभिन्न कारणहरू बने।
खै हो, हाम्रो नामसाङ्गी पालन भन्नै जान्दैन, अनि कसले पो पत्याउँछ। स्वर पनि के भएको हो, बोकाको जस्तो प प गरेको मात्र सुन्छु त।
पहिलो कुरा, जारी 2 को कथा धेरै विस्तृत भयो, जहाँ जारी 1ले एउटा घरको भित्र र बाहिर दाम्पत्य भाव, परम्पराको प्रभाव यही केन्द्रमा बस्यो। जारी 2ले संसार नै फराकिलो बनायो। संस्कृति, प्रेम, सम्बन्ध, सामाजिक परिवर्तन, राजनीति सबै कुरा एउटै कथामा साँघुरो रूपमा राख्न खोजियो। कथा विस्तार राम्रो कुरा हो, तर विस्तार गर्दा कहिलेकाहीँ कथाको केन्द्र हराउँछ। जारी 1 को जादु त्यही सरलता केन्द्रित भावनाले बनेको थियो। जारी 2ले त्यो केन्द्रबाट बाहिर गएर धेरै दिशा धाउन खोज्दा दर्शकले भावनात्मक धड्कन कतै चिप्लिए झैँ महसुस गरे।
होइन, पाडीले राँगो खोजेर नि त।
अन्त आएको।
रेला नगर्न हो, पाडीलाई राँगो लाउन सघाउन आएको तुम्बाले भनेर।
दोस्रो कुरा, ठूलो अपेक्षा। कुनै फिल्मले जब ठूलो सफलता पाउँछ, त्यो सफलताको दोस्रो सिक्वल फिल्ममाथि भारी भएर बस्छ। दर्शक फेरि त्यो स्तरभन्दा माथिको अपेक्षा राख्छन् र हलसम्म जाने सोच बनाएका हुन्छन्। तर त्यो कथा दोहोरिँदैन, केही नयाँ कुरा फेरबदल अवश्य गर्नुपर्ने हुन्छ। सिनेमाले नयाँ कुरा ल्याउन खोज्दा दर्शक पुरानो मिठास खोजिरहे भने स्वाभाविक रूपमा निराशा जन्मिन्छ। जारी 2 का लागि यही भयो। फिल्मले नयाँ कथा मार्ग रोज्यो, तर दर्शक पहिलेको त्यो शान्त गहिरो मन छुने स्वाद खोजिरहेका थिए।
आज त यहाँदेखि झरे पो।
उनीहरूले रूपाले बुझाएको जाँदिन भने धर पाउँछ यिनले, छोड त।
तेस्रो कुरा, नेगेटिभ वर्ड माउथ। जारी 2 लामो कथा जस्तो अनुभव भयो, जब लय कहिले तीव्र कहिले सुस्त। दर्शक हलमा बस्दा उतार चढाव धेरै भयो। जारी 1 को लय भने निरन्तर गहिरो र एकै लयमा बग्ने थियो। त्यसैले जारी 2ले थोरै थकित बनायो, जसले वर्ड अफ माउथमा असर पर्यो। चौथो कारण, समय, प्रचार र हाइपको लय। जारी 2 को रिलिज अघि नै धेरै ढिला भए। हाइप उठेको, झरेको, फेरि उठेको यस्तो लय बन्यो। यति प्रतिस्पर्धात्मक डिजिटल समयमा हाइप एक महिना टिक्छ, 3 महिना पुरानो हाइप दर्शकको दिमागबाट कमजोर भइदिन्छ। यसले हलमा पहिलो दिनको ताक्रम त्यति बलियो रहेन। तर यसको अर्थ जारी 2 खराब फिल्म हो भन्ने होइन। जारी 2ले सांस्कृतिक स्वरमा धेरै सुन्दर चित्रण गरेको छ। च्याप्रुङ सम्बन्धी सांस्कृतिक धारणा, कलाकारहरूले दिएको ठूलो मेहनत र फिल्ममा ठूलो क्यानभास रहेको छ। तर एउटा कुरा प्रष्ट छ, जारी 1 जसरी दर्शकको मनको गहिराईसम्म बसेको थियो, त्यस्तो गहिरो, सरल र प्राकृतिक प्रभाव दोहोरिन कुनै पनि फिल्मका लागि सजिलो हुँदैन। जारीमा दयाहाङ राई, मिरुना मगर, विजय बराल, प्रेम सुब्बा, रेखा लिम्बू, रोहिदीप श्रेष्ठ, अनिल सुब्बा, पुष्कर गुरुङ लगायतले अभिनय गरेका थिए। त्यस्तै जारी 2मा पनि दयाहाङ, मिरुना, विजय सहित बुद्धि तामाङ, ऋचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, रेखा लिम्बू, सिर्जना लेम्खु लगायतले अभिनय गरेका छन्। अन्त्यमा जारी र जारी 2 दुवै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। पहिलोले सांस्कृतिक कथा र भावनाको सुन्दर मिश्रण दिएर इतिहास रचेको छ। दोस्रोले त्यो इतिहासलाई ठूलो क्यानभास।
चित्रण गर्ने कोसिस गरेको छ। तर चलचित्र भनेको केवल कथाको आकार मात्रै होइन, कथाले कतिको दर्शकको मन जित्छ भन्ने कुरा ठूलो कुरा हो। जारीको कथा सरल र स्वादिलो थियो। जारी 2 को लामो फराकिलो कथा तर त्यति स्वादिलो दिन सकेन। त्यही कारण पहिलो फिल्म ब्लकबस्टर भयो र दोस्रो फिल्म सिने हिट भयो।
लिम्बुनीहरू साह्रै घमण्डी हुन्छन् हौ। म त लभ पर्दै काबु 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 भएको।
बक्स अफिसमा जारी 2 पनि हिट नै साबित भएको छ। यसले लाइफ टाइम 7 करोड भन्दा माथिको व्यापार गरेको बुझिएको छ भने यो 3 करोड बराबरको लगानीमा निर्माण भएको हो। त्यस्तै जारी को पहिलो दिनको ओपनिङ कलेक्सन नै 2 करोड 40 लाख बराबरको गरेको थियो र लाइफ टाइम इतिहास रेकर्डहरू ब्रेक गर्दै 17 करोड 40 लाख माथिको व्यापार गर्दै ब्लकबस्टर साबित भएको थियो। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।
धन सम्पत्ति हेरेर नगर्नु रहेछ हौ। धनी घरको भनेर सानैमा दिइहाल्यो।
सबै भाग्यको खेल हो दाजु।
भाग्य त हो कि, तर पनि यो मुला धनी मनीहरू अलिक घमण्डी नै हुन्छ।
आमालाई कस्तो छ? अनि हेन्जिला?
ठिकै छ सबैजनालाई। झगन।
मेरो गुनासो त्यति ठुलो पनि थिएन। तिमीलाई छाडेर अरू कसैसँग बिहे गरौँला भनेर कहिले सोचेको पनि थिइनँ।
ए लाजे, पालममा त मुन्दुम हुन्छ। जीवन के हो, प्रेम के हो, संसार के हो, सबैको उत्तर हुन्छ।
ए आगो त राम्रो चुलैमा, भमरा राम्रो फुलैमा।